वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिनको दैनिक राशिफल पञ्चाङ्ग र गोचरको साथमा यहाँहरूले आजको दिन प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल साउनको 13 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मङ्गलदेव, अर्थात् मङ्गलबार रहेको छ। दर्शकवृन्दहरू, आजको दिन शुक्ल पक्षको पञ्चमी तिथि श्रावण महिनाको अर्थात् नाग पञ्चमी आजको दिन हामीलाई प्राप्त हुन्छ। तपाईँको कुण्डलीमा पनि यदि काल सर्पदोष जस्ता कुनै प्रकारका नागदोष इत्यादि परेका छन् भने या कुनै पनि प्रकारको नागदोष देखा परेको छ भने ज्योतिषाचार्यहरूले यदि तपाईँको कुण्डली हेर्दै तपाईँको कुण्डलीमा नागदोष देखिएको छ भनेर भन्नुभएको छ भने आजको दिन नागदोषको यहाँहरूले उपाय गर्न सक्नुहुनेछ। यहाँहरूलाई धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेलको मार्फत काल सर्पदोषको विषयवस्तुमा र नागदोषको विषयवस्तुमा नागपञ्चमी विशेष अङ्क लिएर मैले यहाँहरूको माझमा भिडियो राखिसकेको छु। जति पनि दर्शकवृन्दले हेर्नुभएको छैन त्यो भिडियो गएर यहाँहरूले अवश्य पनि अवलोकन गर्नुहोला। र दर्शकवृन्दहरू, आजको दिन विशेष गरी हामीले नागको पूजा गर्नुपर्ने हुन्छ। उत्तर दिशामा, विशेष गरी उत्तर दिशातर्फ आज नागको मुख रहेको छ। त्यस कारणले गर्दा त्यस विषयवस्तुलाई विचार गर्दै अवश्य पनि नाग देवताको हामीले पूजा गरौँ। दर्शकवृन्दहरू, आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने 11:42 देखि 12:36 सम्मको रहेको छ। त्यस्तै गरी राहुकालको समयको विषयवस्तुको विचार गरौँ भने 3:32 देखि 5:13 सम्मको रहेको छ। दर्शकवृन्दहरू, ढिला नगरिकन आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, महत्वाकांक्षी योजनाहरू तपाईँका पुरा हुँदैछन्। कार्यक्षेत्रमा शत्रु हाबी भए पनि नोक्सान पुर्याउन नसक्लान्, अर्थात् तपाईँकै जित हुनेछ, तपाईँकै विजय हुनेछ। कुनै प्रकारको मुद्दा मामिला खेपिरहनु भएको छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विदेशमा यदि तपाईँका कुनै आफन्तजनहरू हुनुहुन्छ भने त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए। व्यापार व्यवसायमा राम्रा स्थितिहरू निर्माण हुनेछन् र विद्यार्थीहरूको परीक्षामा राम्रो परिणाम आउनाले मन प्रसन्न रहनेछ। कुल मिलाएर आजको दिन विशेष गरी नाग देवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, पहिला गरिएको कार्यबाट प्रशस्त लाभ मिल्नेछ। बुद्धिको उपयोग लक्ष्य प्राप्ति गर्नमा सहायक सिद्ध हुनेछ। विवेकपूर्ण निर्णय लिएर आजको दिन धेरै कुराहरू तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। समस्या दर्शाउँदा अभिभावक वा शुभचिन्तकहरूको साथ र सहयोग पनि प्राप्त हुँदैछ। आजको दिन अलिकति डिभोसनमा हुनुहुन्छ, भक्तिपरक कुराहरूमा अलि बढी रुचि लिनुहुन्छ, अध्यात्मतर्फ मन जानेछ तपाईँको। त्यसर्थ अवश्य पनि नाग भगवानको पूजा गरेर यहाँहरूले आजको दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, नयाँ अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछाडि परिएला। त्यसर्थ अवश्य पनि जो अवसर हात आउँदैछ त्यो अवसरलाई गुमाउनु चाहिँ भएन। यदि त्यो अवसर सजाएर अगाडि बढ्न सक्नुभयो भने, त्यो अवसरलाई राम्ररी क्याच गर्न सक्नुभयो भने दिन तपाईँको लागि अति नै श्रेष्ठ र आनन्ददायक रहनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवारबाट राम्रो साथ र सहयोगको अपेक्षा राख्नुभएको छ भने अवश्य पनि प्राप्त हुँदैछ। स्वास्थ्य सबल हुनुका साथै मानसिक विषयवस्तुमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो र कुनै विशेष मानिससित आजको दिन भेटघाट पनि हुन सक्छ। कार्यक्षेत्रमा थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन् दर्शकवृन्दहरू। र विशेष गरी आजको दिन तपाईँले भगवान नागलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जिम्मेवारी थपिए तापनि सहयोगीहरूबाट राम्रो सहयोग मिल्नेछ र अवश्य पनि शुभचिन्तकहरू, आफन्तजनहरूबाट पनि राम्रा योगहरू बनेका छन्। टाढिएका मित्रहरू पनि आजको दिन तपाईँको नजिक आउने प्रयास गर्नेछन् र धेरै कार्यहरू तपाईँले समयमा सम्पादन पनि गर्न सक्नुहुनेछ। कठिन काम पनि आज सजिलै अरूको सहयोगबाट तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा सोचे जस्तो धनलाभका स्थितिहरू निर्माण भएका छन् र प्रतिस्पर्धीहरूलाई कमजोर नठान्नुहोस्। विशेष गरी कुनै पनि यदि शत्रु रहेका छन् भने त्यो शत्रु कमजोर छ भनेर यदि निर्णय लिनुभयो भने चाहिँ समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी नाग देवतालाई तपाईँले दुध अर्पण गरेर, शुद्ध गाईको दुध अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सानो प्रयत्नले जीवनशैलीमा सुधार लिएर आउन सकिनेछ। मित्रवर्गहरूबाट राम्रो साथ र सहयोग पाइएला। सङ्गीत र कलाको क्षेत्रमा विशेष सफलताका योगहरू बनिरहेका छन् दर्शकवृन्दहरू। र चलचित्रको क्षेत्रमा वा मिडिया क्षेत्रबाट हुनुहुन्छ भने आज तपाईँका प्रशंसकहरूमा बढोत्तरी हुनेछ। अत्यन्त लाभप्रद स्थिति बन्दैछ व्यापार वा व्यवसायको क्षेत्रबाट। र साथै कुनै पनि फाइनेन्स सम्बन्धित काम गर्दै हुनुहुन्छ भने अलिकति सचेत भएर चाहिँ गर्नुहोला। कसैलाई पनि आफ्नो हातबाट सकेसम्म ऋण नदिनुहोला आजको दिन। यदि दिनु नै छ भने चाहिँ हजुरले आफ्नो हातबाट नदिएर अरू कसैको हातबाट आफ्नै धन दिँदाखेरि उचित हुनेछ। परामर्शको लागि यदि कोही व्यक्ति तपाईँको नजिक आउन खोज्दैछन् भने अवश्य पनि परामर्श दिनुहोस्। र अलिकति धर्मकर्मप्रति तपाईँको आस्था आजको दिन राम्रो देखिएको छ। त्यस कारणले गर्दा बिहानको सत्रमा नागदेवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तारिफ योग्य कार्यले समाजमा प्रतिष्ठा दिलाउनेछ। सामाजिक क्षेत्रमा पदीय जिम्मेवारीका योगहरू बनेका छन्। अतिरिक्त कार्यभारका स्थितिहरू पनि निर्माण हुनेछन्। कुल मिलाएर सामाजिक क्षेत्रमा तपाईँको अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। एउटा उदाहरणीय व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। बिछोडिएका आफन्तहरूसँग भेटघाटका योगहरू बनेका छन्। रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको प्राप्ति पनि हुनेछ र आफन्तहरूसँग केही समय तपाईँले भ्रमणमा पनि बिताउन सक्नुहुन्छ। दिन उत्तम रहनेछ र लाभप्रद रहनेछ। कसैसँग प्रेम गर्नुहुन्छ भने अत्यन्त राम्रा स्थितिहरू निर्माण भए मित्रता र प्रेमको बन्धन कसिनेछ। अन्य पक्षहरू पनि शानदार रहेका छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी नागदेवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। कार्यक्षेत्रमा सावधानीको साथमा कार्यमा जुट्नुहोस्। सफलताका योगहरू बनिरहेका छन्। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। यदि यात्रा गर्दै हुनुहुन्छ भने अलिकति तनावमय वातावरणबाट गुज्रिन सक्नुहुन्छ। त्यही भएर लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने भगवान भोलेनाथको आराधना गरेर बिहानको सत्रमा अनि मात्र दिनको सुरुवात गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। नोकरी वा पेसामा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र व्यापारको क्षेत्रमा पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। आर्थिक लाभका स्थितिहरू बन्नेछन्। अवश्य पनि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गोपनीयता अवश्य पनि राख्नुहोला। विवेकपूर्ण ढङ्गबाट यदि निर्णय लिनुभयो भने सफलताका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी नागदेवताको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ योजनामा लगानी लगाउने समय रहेको छ। आफूभन्दा ठुलाको सहयोग मिल्नेछ। दाजुभाइ दिदीबहिनीहरूबाट अत्यन्त राम्रो प्रभाव रहेको देखियो। शैक्षिक क्षेत्रमा गुरुजनहरूबाट मार्गदर्शनका योगहरू बनिरहेका छन् र अवश्य पनि शिक्षाको क्षेत्रमा अत्यन्त राम्रा विचारहरू तपाईँभित्र आजको दिन आउनेछन्। शुद्ध र सात्विक विचारबाट युक्त हुनुहुन्छ। धर्म कर्मप्रति राम्रो प्रभाव छ र विशेष गरी कुनै मन्दिर मठ मन्दिरमा गएर आजको दिन विशेष आराधना वा उपासना पनि गर्न सक्नुहुन्छ। भोले बाबाको विशेष आराधना गरौँ र आजको दिन नागपञ्चमीको दिन नागदेवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। योजनाहरूलाई व्यवस्थित गर्नमा सफल भइनेछ। रोजगारका नयाँ अवसरहरू प्राप्त हुँदैछन् र यदि रोजगारको लागि तपाईँ भट्किरहनु भएको छ भने प्राप्तिका योगहरू पनि बनिरहेका छन्। शुभ समाचारका सङ्केतहरू प्राप्त भए यो रोजगारको क्षेत्रबाट।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय बढ्नाले मन प्रसन्न रहनेछ। योजना पूर्ण नभए पनि आर्थिक लाभ अवश्य होला। भाग्यले विशेष अवसर वा चुनौतीहरू दिलाउनेछ र अवश्य पनि चुनौतीहरूको सामना गर्दै आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउँदै र आफ्नो कार्यको विषयवस्तुको अध्ययन गर्दै अवश्य पनि सफलताका योगहरू बन्नेका छन्। मनमा परोपकारको भावना जागृत हुने, अरूलाई दया गर्ने, अरूलाई सहयोग गर्ने यी सबै कुराहरू तपाईमा देखिनेछन्। सात्विक भावका स्थितिहरू अत्यन्त श्रेष्ठ रहेको देखियो। कुल मिलाएर दिन अत्यन्त सटिक व राम्रो रहेको देखिएको छ। आजको दिन विशेष गरी नागदेवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा उन्नति भए तापनि विवाद वा पारिवारिक समस्याले मन अशान्त रहनेछ। कामको चाप बढ्नाले आलस्य र कमजोरीको अनुभूति हुनेछ। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवनमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। तर प्रोफेसनल लाइफलाई पर्सनल लाइफमा लिएर नआउनुहोस् र अफिसको कामका विषयवस्तुलाई घरमा लिएर आएर वाद विवादका स्थितिहरू उत्पन्न गर्ने यो विषयवस्तु यदि गर्नुभयो भने सायङ्कालीन सत्रमा केही कुराहरू घरमा क्लेशका वातावरणहरू तपाईँले आफै पनि निर्माण गर्न सक्नुहुन्छ। त्यसर्थ सावधान हुने, सचेत हुने, विशेष गरी भोजनमा विशेष ध्यान दिने र स्वादिष्ट भोजनको चक्करमा अनहेल्दी फुड हजुरले आजको दिन ग्रहण नगर्नुहोला। बाँकी विषयवस्तु सबै ठिक छ। आजको दिन सकेसम्म शुद्ध सात्विक भोजनलाई नै अगाडि राख्नुभयो भने अत्यन्त राम्रो स्थिति निर्माण हुनेछ। आजको दिन विशेष गरी नाग देवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विपरीत परिस्थितिले गर्दा काम बन्नमा समय लाग्नेछ, तर काम अवश्य बन्नेछ। धैर्यता राखौँ, आज नभए भोलि बन्नेछ। त्यसकारणले गर्दाखेरि यदि धैर्यता गुमाउनु भयो भने, रिसमा आउनुभयो भने, इमोसनमा बगेर काम गर्नुभयो भने असफलताका योगहरू निर्माण हुनेछन्। त्यसकारणले गर्दा सचेत हुने, सावधान हुने। रियल इस्टेट सम्बन्धित काम, ठेकापट्टा सम्बन्धित काममा अत्यन्त राम्रा स्थितिहरू तपाईँको लागि अब ग्रहहरूले निर्माण गर्नेछन्। भविष्यका लागि विशेष कार्यको जग बसाउन सकिनेछ। थप उत्साहमा वृद्धिका योगहरू कार्यक्षेत्रमा बनिरहेछन्। अनावश्यक खर्च वा लेनदेनमा विशेष सावधानी राख्नुपर्ने हुन्छ। वित्तीय वा सहकारी संस्थाबाट आबद्ध हुनुहुन्छ भने विशेष सावधानी राख्नुहोला र कुनै पनि प्रकारको धन सम्बन्धित विषयवस्तुमा लगानी लगाउन चाहनुहुन्छ भने सचेत त हुनै पर्यो। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी नाग देवताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन। मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले आजको दिनको सम्पूर्ण भाग्य प्रतिशत यस राशिफलको कार्यक्रममा प्राप्त गर्नुभएको छ र अवश्य पनि आजको दिन नागपञ्चमीको दिन सबैले घर घरमा नागको पूजा गरौँ। घरको ठिक बाहिर गेटमा यहाँहरूले नाग देवताको पूजा गर्नुपर्ने हुन्छ, उत्तरतर्फ फर्केर। र अन्य पक्षहरू सबै शानदार रहेका छन्। दर्शकवृन्दहरू, अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन ग्रहहरू अनुकूल छन् सबै राशिहरूको लागि विशेषतः। त्यसकारणले नाग देवताको पूजा गरेर आफ्नो मनमा चलिरहेको अज्ञात भयबाट मुक्ति पाउनुहोस् दर्शकवृन्दहरू। अवश्य पनि यी सबै कुराहरू गर्दै म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 8 बजे, भोलि ठिक बिहान 5 बजे पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर यहाँहरूको माझमा युट्युब च्यानलको माध्यमबाट। यदि यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरौँ र यदि आफन्तहरूसम्म यस कार्यक्रमलाई हजुरलाई पुर्याउनु छ, यहाँहरूले सबैले राशिफल हेरुन् भनेर यदि मनमा भावना छ भने यहाँहरूले यस कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। नागदेवताको जय होस्। राधे राधे।